दिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
कसको हुन्छौ होली तिमी, कसको हुन्छौ होली, हाँसी खुसी बाँच्छौ जीवन या त रुन्छौ होली। कसको हुन्छौ होली तिमी, कसको हुन्छौ होली, हाँसी खुसी बाँच्छौ जीवन या त रुन्छौ होली। मन त थियो तिमीसँगै मैले जीवन बाँचु, मन त थियो तिमीसँगै मैले जीवन बाँचु। कसको हुन्छौ होली तिमी, कसको हुन्छौ होली, हाँसी खुसी बाँच्छौ जीवन या त रुन्छौ होली। मन त थियो तिमीसँगै मैले जीवन बाँचु, तर तिमीले साथै हिँड्न कसलाई चुन्छौ होली। जब भित्ताको पात्रोको एक पानो पुरानो हुँदै पछाडि फर्काइन्छ र त्यो ठाउँमा आउँछ शिरमा मंगिर लेखेको अर्को पानो, तब मेरो मन सानोमा स्कूल पढ्दा रिजल्ट सुनाउने दिन पास हुनेहरूको नाम भटाभट भनिरहेको सरको अघिल्तिर उभिँदाको जस्तै भट्याक भट्याक गर्न थाल्छ। त्यति बेला पास हुनेहरूको क्रममा आफ्नो नाम सुनेपछि त्यो छटपट्टि एकैपटक घटेर मुनतिर आइपुग्थ्यो। ग्यास निभाइदिँदा उम्लिरहेको दुध एकैपटक भाँडोको पिँधतिर आइपुगे जस्तै। अब अहिले यो छटपट्टिको पारो घट्न यो शिरमा मंगिर लेखेको पात्रोको पानो पछाडि फर्किनुपर्छ, किनकि यो बेचैनीको कारण फरक छ, यो बेचैनीको अवस्था फरक छ। केही वर्ष भयो जसै मंगिर आइदिन्छ तब मनमा तरह तरहका डरहरू जन्मिन थाल्छन्। यस्तै बेला त हो सुभाष गौतमले लेखेर चित्रलाल शर्माले संगीत भरेपछि दीपक लिम्बूले गाएको गीत झन बढी याद आउने। अन्मिएर तिमी चढ्ने डोली कसको होला, तिमीलाई बसमा पार्ने बोली कसको होला। यो गीतले भनेको जस्तै अन्मिएर चढ्ने डोली कसको होला भन्ने प्रश्न म भित्र नजन्मिनु पर्ने त हो, तर मेरा हर प्रयासहरू बारम्बार अस्वीकृत भएपछि मनमा यस्तो लाग्नु स्वाभाविक पनि त हो। मन मलाई पनि थियो र छ अझै पनि कि यो अरबौं मान्छेहरू जन्मिएको दुनियाँमा जन्मिएको मैले जति बाँचिन्छ यो दुनियाँमा त्यतिन्जेल आफूले रोजेकै मान्छेसँग बाँच्नु, अर्थात् तिमीसँग बाँच्नु। मैले यही निर्णय गरेको दिनदेखि हो तिमीलाई त्यो निर्णयबारे थाहा दिउँ भनेर उपयुक्त मौका खोजिरहेको, र त्यो अवसर आयो पनि एक दिन। अनि बडो हिम्मत जुटाएर भनिदिए तिमीलाई, म तिमीलाई प्रेम गर्छु। हुन त म तिमीलाई प्रेम गर्छु भन्ने वाक्य कुनै प्रश्न त होइन, फेरि पनि जवाफको आशा चाहिँ गरिरहन्छ यसले कि तिमी चाहिँ मलाई प्रेम गर्छौ कि गर्दिनौ भन्ने। स्वाभाविक हो, त्यो आशा म भित्र पनि थियो, तर तिमीले सहजै अस्वीकार गरिदियो। एक झमट त यस्तो लाग्यो तिमी जिस्किँदैछौ मसँग, एकछिन हेर्नेछौ मेरो मलिन अनुहार र अलि बढी नै भएपछि कुनै चलचित्रको दृश्यमा जस्तै गमलङ्ग अंगालो हालेर प्रेम व्यक्त गर्छौ मसँग। यस्तो पनि सोच्न भ्यायो मनले, तर त्यस्तो बिल्कुल भएन। तिमीले आफ्नो कुरा सुनाएपछि त्यहाँबाट फटाफट गयौ। म दिनभरि ट्र्याक्टरमा ढुङ्गा लोड गरेर थाकेको मजदुर जस्तै शिथिल भएँ। एक पाइला सार्न पनि जिउमा ताकत नभए जस्तो भयो। मैले कतै पढेको थिएँ, जुध्नेले सधैँ हार्दैन, एक दिन झुक्क्याएर पनि जित्छ, हार्दा हार्दैको अनुभवले जिताउँछ उसलाई। त्यसैले एक दिन त कसो मन नजितिएला तिम्रो भन्ने सोचिहाल्यो मेरो मनले, र त तिम्रो बाटोबाट बिलाइहाल्न मन लागेन। बरु फेरि फेरि पनि देखिरहे तिम्रो बाटोमा, भनिरहे अझै उस्तै प्रेम गरिरहेको कुरा। जवाफमा तिमीले पनि दोहोऱ्याइरह्यौ उही पुरानो जवाफ। केही वर्षहरू बिते, समय फेरियो, वरपरका लगभग सबै कुराहरू फेरिए, तर तिम्रो निर्णय फेरिएन, म अयोग्य हुने क्रम फेरिएन।
तिमीले छोए मेरो व्यथा घटिहाल्छ जस्तो लाग्छ, सारा पीर सारा दुःख हटिहाल्छ जस्तो लाग्छ। तिमीले छोए मेरो व्यथा घटिहाल्छ जस्तो लाग्छ, सारा पीर सारा दुःख हटिहाल्छ जस्तो लाग्छ। बेवकुफ हुन सक्छु तर यस्तै सोच्छ मेरो मन, तिमी भए जिन्दगी यो कटिहाल्छ जस्तो लाग्छ। जिन्दगीमा धेरै मान्छेहरू भेटिन्छन्, धेरै मान्छेहरू छुटिन्छन्। भेटिएका सबै सबै मनसम्मै पुग्दैनन्, छुटिएका सबै सबै सम्झनामा रहँदैनन्। तर तिमी यसरी भेटियौ कि भेटिएपछि सिधै मनसम्मै पुग्यौ। मैले जतनले तिमी बस्ने मनको कुनो लिपपोत गरिरहेँ। तिमीलाई यसरी राखेको कुरा जब सुनाइदिए तब विमति जनायौ तिमीले। थ्री इडियट फिल्ममा बाउचाइले इन्जिनियर बनाउने इच्छामा सहमत नहुँदै फाइनल इयरमा पढाइ छोडेर आफ्नो रुचि अनुसारको फोटोग्राफर बन्ने निर्णय गर्ने फरहान जस्तै विमति जनायौ। त्यो विमति शालीन थियो, भद्र थियो, निर्दयी जस्तो थिएन, मायालु नै थियो। ठ्याक्कै त्यही फिल्ममा फरहानले गर्ने विमति जस्तै। तर प्रिय मान्छे, आखिर त्यो विमति नै त थियो। मायालु तरिकाले भने पनि हुन्न नै त भनेकी थियौ तिमीले। म त अरू नै जवाब सुन्न चाहन्थे तिमीबाट, तर सुनायौ अरू नै। सुनाइदिनेले सुनाएपछि सुन्नेसँग एउटा मात्रै विकल्प हुँदो रहेछ, सुनिदिनु पर्ने। त्यही विकल्प मेरो भागमा परेको थियो। तिमी भन्छौ मन पराउँछु म पनि, तर सँगै जीवन बिताउन सक्दिन। मलाई तिमीले पनि मन पराउने कुराले पुलकित हुन्छु, म गदगद हुन्छु। तर जसै त्यसपछिको वाक्य सम्झिन्छु, सँगै जीवन बिताउन सक्दिन भन्ने, अनि अघि भर्खरको खुसी बालुवाको घर जस्तो लाग्छ। सानो छँदा हामी खोलामा पौडी खेल्न जान्थ्यौं। किनारको बालुवामा अलिकति हात गाड्ने बित्तिकै पानी भेटिन्थ्यो। हामी त्यो पानीमा भिजाएर बालुवा झिक्थ्यौं र धमिराको गोलो जस्तै गरी घर बनाउन थाल्थ्यौं। पानी सहितको बालुवाको लेदो चुहाउँदै घर जस्तै बनाउँदै त्यसलाई अग्ल्याउँदै अग्ल्याउँदै जान्थ्यौं। त्यो घर अग्लिँदै जाँदा हाम्रो खुसीको उचाइ पनि थपिँदै थपिँदै जान्थ्यो। तर अग्लो अग्लो भएपछि त्यसको भार थेग्न नसकेर मुनिको भाग भत्किन्थ्यो र घर नै भत्किजान्थ्यो। सँगै हाम्रो भर्खरसम्मको खुसी पनि भत्किहाल्थ्यो। तिम्रो सँगै जीवन बिताउन सक्दिन भन्ने कुराले पनि त्यसै गरी त्यो खुसी भत्काउँछ मेरो। केही वैचारिक मान्छेहरू भन्छन् प्रेममा विवाह हुनैपर्छ भन्ने छैन, तर मलाई भने यो कुरा कता कता बिजाउँछ, किनकि हामी बाँचेको समाज भन्छ सँगै बस्नका लागि विवाह अनिवार्य छ। मैले चाहेको त सँगै बस्न हो तिमीसँग, यति धेरै मन परेको मान्छेसँग साथै जीवन बाँच्छु भन्नु ठिकै त होला नि। यही सोचेर नै त हो अहिलेसम्म तिम्रो निर्णय फेरिने आशाले कुरी बसेको। केही अघि दशरथ माझीको जीवनको सत्य घटनामा आधारित एउटा हिन्दी फिल्म हेरेको थिएँ, माझी the mountain man भन्ने। मलाई मनपर्ने कलाकार नवाजुद्दिन सिद्दिकी थिए प्रमुख भूमिकामा। श्रीमतीलाई हस्पिटल लैजाँदा ढिलो भएर श्रीमतीको मृत्यु हुन्छ। गाउँ र हस्पिटलको बीचमा ठूलो पहाड भएकोले लामो बाटो घुमेर हस्पिटल पुग्नुपर्ने हुँदा धेरै समय लागेको हुन्छ। पहाड पारी पुग्न त 4 माइलको दूरी हो, तर घुमेर जाँदा त्यहाँ पुग्न 40 माइलको बाटो पार गर्नुपर्ने हुन्छ। श्रीमतीको मृत्यु भएपछि दशरथ माझीले अठोट गर्छन् त्यो बीचको पहाड फोरेर बाटो बनाउने, अनि दिन रात नभनी पहाड खन्न थाल्छन्। मान्छेहरू भन्छन् ऊ पागल हो, जिन्दगी बर्बाद गरिरहेछ, तर ऊ भन्छ यो भित्रको घाउ हो, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। खडेरी लागेर गाउँलेहरू सबै बसाइ सरेर जान्छन्, तर ऊ एक्लै एक्लै त्यही पहाडमा बसेर पहाड नै फोरिरहन्छ। एउटा पत्रकारले उसलाई भेट्न आउँदा सोध्छ, यत्रो पहाड फोर्छु भन्ने तागत कहाँबाट ल्यायौ? ऊ भन्छ, यो प्रेम हो, प्रेममा बहुत बल हुन्छ। अन्तत 22 वर्ष लगाएर उसले पहाडको बीचबाट बाटो बनाइ छाड्छ। यसरी दशरथ माझीले केही सिकाएका छन् मलाई। तिमीलाई लाग्ला कि यतिका वर्षसम्म नो भनिरहँदा पनि किन सधैँ मलाई प्रेम प्रस्ताव राखिरहन्छ यो मान्छे? हो, यस्तो पनि लाग्ला तिम्रो मनमा। तर मैले हरेक वर्ष तिमीलाई प्रेम प्रस्ताव राखिरहँदा मलाई खासै आशा हुँदैन तिमीले यस भन्छौ भन्ने, किनकि नो सुन्ने बानी नै परिसकेको छ मलाई। फेरि पनि म किन हरेक पटक तिमीलाई यो प्रस्ताव राख्छु भने म थाहा दिन चाहन्छु तिमीलाई कि म अझै पनि उत्तिकै प्रेम गर्छु तिमीसँग। हो, त्यही थाहा दिन चाहन्छु, अझै पनि उत्तिकै प्रेम गर्छु तिमीसँग। केही मान्छे सधैँ मान सम्मान भएर बाँच्छन्, कोही पुज्नु पर्ने देवीको थान भएर बाँच्छन्।
केही मान्छे सधैँ मान सम्मान भएर बाँच्छन्, कोही पुज्नु पर्ने देवीको थान भएर बाँच्छन्। तिम्रो पछि लाग्दा लाग्दा यस्तो लाग्न थाल्यो, कोही मान्छे किन यति चट्टान भएर बाँच्छन्। सोच्दैछु म तिम्रो जीवन के पो हुन्छ भोलि, खुसी हुन्छ या त जलन के पो हुन्छ भोलि। सोच्दैछु म तिम्रो जीवन के पो हुन्छ भोलि, खुसी हुन्छ या त जलन के पो हुन्छ भोलि। कस्तो मान्छे पाउँछौ कुन्नी के ठेगान छ र, हुन्छ हुन्न आत्मीयपन के पो हुन्छ भोलि। थाहा संचार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। प्रेममा तपाईले भोगिरहेको अवस्थाबारे कुरा गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेमको बाटोमा हिँडिरहेको तपाई, कतै बाटो अलग्गिसकेको तपाई, अनि कतै चाहिँ सँगै हिँड्ने मान्छेको स्वीकारोक्ति नपाइसकेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। उमेर पुगेकी केटीको घरमा बिहेको कुरो लैजान हतारिने लमी जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुप्लुक्क आइपुगे। जयराम नगरकोटीसँगै हिँड्दा हिँड्दै सम्बन्धमा भिर किन आउँछ होला, भिर देखेपछि मनमा पीर किन आउँछ होला। धेरैलाई जोडी मिलाई जान्छ यसले भने पनि कसैलाई छुट्याउन मंसिर किन आउँछ होला। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत कार्यक्रम हो बहकिने मन। थाहा सञ्चार नेटवर्क मार्फत काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ अनि बहकिने मन नामको युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा तपाई सुन्न सक्नुहुन्छ। आज पनि सिसा वारीपट्टि म छु महावीर विश्वकर्मा, सिसा पारीपट्टि जयराम नगरकोटी हुनुहुन्छ। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामी समेट्छौँ। यो जाडो महिना बढेसँगै कार्यक्रम आउँदाखेरि पनि यो राति हुँदो रहेछ अनि कोही साथीहरू सुन्न पर्खेर बस्दा बस्दै निदाउने, कोही सुन्दा सुन्दै निदाउने, यो हुने क्रम अबको केही महिना चाहिँ यो झेल्नुपर्छ हामीले। खैर ठिकै छ, पछि युट्युबमा त सुन्न पाइन्छ नै बहकिने मन नाम गरेकै युट्युब च्यानलमा, त्यो च्यानल सब्सक्राइब पनि गर्नुहोला ताकि बहकिने मनको अरू श्रृङ्खलाहरू पनि हामी यसै च्यानलमा राख्ने गर्छौँ। एउटा विषय लिएर आउने गर्छौँ कार्यक्रममा, तपाईँले फोनमा आएर त्यो विषयसँग आफ्नो विचार राख्नुपर्ने हुन्छ छोटोमा, अनि मुक्तक सुनाउनु पर्ने हुन्छ। त्यो मुक्तकको जवाफ दिने जेनतेन प्रयास म गर्छु। अनि मुक्तक हामी फेसबुक पेज र ट्विटरबाट पनि लिन्छौँ। यो मुक्तकको कुरा चाहिँ एकछिनपछि। विषयको बारेमा भन्नुपर्दा आज पनि त्यस्तै एकजना साथीको प्रश्न छ, उहाँको विषय उहाँले भोगिरहेको प्रेमकै सम्बन्धमा। नाम बताउन नचाहने केटा साथीको प्रश्न हो आज। यो नाम बताउन नचाहने भनिरहँदाखेरि चाहिँ उहाँले आफ्नो नामै नबताएर होइन है, हामीलाई चाहिँ उहाँले आफ्नो बारेमा सबै भन्नुभएको हुन्छ। यसरी सार्वजनिक रूपमा चाहिँ नाम बताउन नचाहने हो उहाँहरूले, ताकि आफ्नो कुरा सबैलाई थाहा दिन नचाहने, विषय मात्रै थाहा दिने। तर हामीलाई चाहिँ थाहा हुन्छ को व्यक्ति हो, कहाँ हो बस्ने, के गर्ने, सबै नै। उहाँले लेख्नु भएको के थियो भने, मैले क्याम्पसमा सँगै पढ्ने केटी साथीलाई पटक पटक प्रेम प्रस्ताव राखेँ, हरेक पटक उसले अस्वीकार गरिरहे। यस्तोमा एक दिन उसले म पनि तिमीलाई प्रेम गर्छु भने, तर 3 दिनपछि मैले साथीहरूको दबावमा आएर ओके भनेको, म तिम्रो प्रस्ताव एसेप्ट गर्न सक्दिनँ भने। म यति निराश भएँ कि आत्महत्या गर्नु जस्तो लागेको थियो, तर म सम्हालिएँ। मैले उसलाई मन पराउन थालेको 4 वर्ष भयो। हाम्रो कुरा हुँदा मन पराउँछु तर तिम्रो हुन सक्दिनँ भन्छ। ऊ हाम्रो जात नमिल्ने कुरा गर्छ। ऊ क्षेत्री हो, म ब्राह्मण हुँ। म उसलाई भुल्नै सक्दिनँ, के गर्ने होला भन्ने थियो उहाँको विषय उहाँको प्रश्न चाहिँ महिला साथीहरू 0142668 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 0142767 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 0142668 803 या 0142767 279। यो विषयसँग तपाईँले छोटो आफ्नो विचार अनि त्यसपछि मुक्तक सुनाउनु पर्ने हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,50,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, यो सामाजिक सञ्जालमा चाहिँ बहकिने मन नामको ट्विटर छैन हाम्रो आधिकारिक। फेसबुकमा पनि बहकिने मन नामको फेसबुक एउटा च्यानल हो है, अरू नामको पनि खोलेका छन्, अरू को कोले खोलेको हामीलाई थाहा छैन। त्यो चाहिँ हाम्रो आधिकारिक चाहिँ 1,51,000 भन्दा बढीले लाइक गरेको पेज मात्रै हो। नत्र बहकिने मन नाममै अरू अरू पनि खुलेको होला खोल्न चाहिँ, तर हाम्रो आधिकारिक होइन। धेरै साथीहरू झुकेर उता मुक्तक पठाइरहनु भएको छ। एउटै मात्र मूल्याङ्कन गर्ने चाहिँ 1,51,000 भन्दा बढीले लाइक गरेको पेज चाहिँ हाम्रो आधिकारिक पेज हो। झुकिने कसरी भने हामीले जे पोस्ट गर्छौं त्यही कपी गरेर अरू अरूले बनाएको पेजमा पनि पोस्ट गर्नु हुँदो रहेछ कि यहाँ मुक्तक पोस्ट गर्नुहोस् भनेर कभर फोटो पनि त्यही राख्ने, प्रोफाइल पिक्चर पनि त्यही राख्ने गर्दाखेरि झुकिने स्वाभाविक हो। तर थाहा पाउने एउटै माध्यम भने 1,51,000 भन्दा बढीले लाइक गरेको पेजबाट चाहिँ यो चाहिँ आधिकारिक रहेछ भनेर थाहा पाउनु होला। फोन सम्पर्कमा आउने साथीसँग म कुरा गर्छु। हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म डोटीबाट करुणा जोशी बोल्दैछु दाइ।
एहे करुणाजी, अब चाहिँ तपाईँलाई मेरो अनुरोध केही श्रृङ्खला चाहिँ तपाईँले अरू साथीहरूलाई पालो दिनुहोस् ल।
हजुर,
एकजना साथीको मात्रै हरेकचोटि फोन लागिरहँदाखेरि त्यो अरू साथीहरूको चाहिँ नलाग्ने हुन्छ कि, त्यसरी त्यो कहिलेकाहीँ हामीले अरूलाई पालो पनि दिने बानी गर्नुपर्छ। आजको विषयमा चाहिँ तपाईँको के छ, आजको विषयप्रतिको विचार भन्नुहोस्।
उहाँको समस्या मैले सुने र यसमा कस्तो छ भने उहाँको प्रेमिकाले, जुन उहाँको प्रेमिका भनौँ अथवा प्रेमिका नभए पनि उहाँले मन पराएको, हजुर, उहाँले चाहिँ जातकै कारणले चाहिँ उहाँलाई मन पराएर पनि अब तिम्रो हुन सक्दिनँ भन्नेको चाहिँ देखियो, उहाँले पनि मन पराएर।
उहाँले चाहिँ मन पराएको केटी।
यसमा चाहिँ समस्या पठाउने साथीलाई म के भन्छु भने जातकै कारणले यहाँ समस्या देखिएको छ। यदि तपाईँले उनलाई, उनको परिवारलाई चाहिँ मनाएर उनलाई आफ्नो बनाउन सक्नुहुन्छ भने तपाईँ चाहिँ सम्झाउनुहोस् एकपटक राम्रोसँग। उनलाई मात्रै दबाब दिएर हुँदैन, म तिमीलाई प्रेम गर्छु भनेर प्रेमको कुरा गरेर मात्रै हुँदैन। भोलि आउने जिम्मेवारीहरू पक्कै पनि यो समाजमा अझै पनि जातका कुराहरू छन्, परम्परा छ, हाम्रो रूढिवादी परम्पराहरू छ, उनको परिवारको कडापन हुन सक्छ। त्यसैले उनको परिवारलाई पनि सम्झाएर अलिकति तपाईँले चाहिँ भोलि आउने समस्यालाई समाधान गर्न सक्नुहुन्छ भने सम्झाउनु होला, उहाँले मान्नुहुन्छ होला। यदि उहाँले मान्नु भएन भने तपाईँको एकहोरो प्रेमले तपाईँलाई नै भोलि मानसिक रूपमा रोगी बनाउन सक्छ। त्यसैले चाहिँ बोल्ने प्रयास गर्नुहोला। मैले
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ। वैशाख उसै टर्यो अनि असार उसै टर्यो, वैशाख उसै टर्यो अनि असार उसै टर्यो, आयो लगन र बार बार उसै टर्यो, आयो लगन र बार बार उसै टर्यो, वैशाख उसै टर्यो अनि असार उसै टर्यो। तिमीलाई आफ्नो बनाउने भन्दा भन्दै छ नि, तिमीलाई आफ्नो बनाउने भन्दा भन्दै प्रिय, समाजले नमान्दा घरले नमान्दा सदाबहार उसै टर्यो, समाजले नमान्दा घरले नमान्दा सदाबहार उसै टर्यो, वैशाख उसै टर्यो अनि असार उसै टर्यो, आयो लगन र बार बार उसै टर्यो।
यो लगन हुने महिना टरेर के हुन्छ, यो लगन हुने महिना टरेर के हुन्छ, सधैँ अरूकै मात्र भर परेर के हुन्छ। यो लगन हुने महिना टरेर के हुन्छ, सधैँ अरूको मात्रै भर परेर के हुन्छ। दुई बीचमा विश्वास भए सकित गयो सबै, दुई बीचमा विश्वास भए सकित गयो सबै, समाजले सधैँ विरोध गरेर के हुन्छ, समाजले सधैँ विरोध गरेर के हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
एक्ज्याक्टली, हस् नमस्कार।
र आजको विषयमा म केही विचारहरू यहाँ फेसबुक पेज जुन बहकिने मनको आधिकारिक फेसबुक पेज 1,51,000 भन्दा बढी लाइक भएको पेज थियो, त्यहाँ प्राप्त भएका विचारहरू, धेरै विचार चाहिँ तपाईँले त्यहीँ पढ्न पाउनुहुन्छ है। म केही पढ्छु यहाँ। सन्ध्या गुरुङले लेख्नु भएको छ, कलेज पढ्ने मान्छेले जात मिल्दैन भनेको त सुहाउँदैन, यो त पढेको नपढेको अर्थै भएन नि लेख्नु भएको छ। एकराज भट्टराईले लेख्नु भएको छ, मित्र म तपाईँभन्दा विकराल अवस्थाबाट गुज्रिएको व्यक्ति हुँ, तर अहिलेको जीवनमा असाध्यै खुसी छु। आफूले मन पराएको पाउनै पर्छ भन्ने छैन, तपाईँले मन पराएकै होइन, तपाईँलाई मन पराउने केटी रोज्नुहोस्। जब बिहे गरिसक्नुहुन्छ तब मात्र यो प्रेमको भुमरीबाट निस्किनुहुनेछ। भावना भट्टले लेख्नु भएको छ, भनेको सबै पूरा हुँदैन हजुर, भुल्न सक्नु पर्यो, प्रयास गर्नुहोस् भन्थे, 4 वर्ष भइसकेछ, त्यसैले भुल्न सक्नु राम्रो होला, कति पछि पछि लाग्नु लेख्नु भएको छ। परशुराम रेग्मी लेख्नुहुन्छ, हुन नसकिने कुरामा किन जोड गर्नुहुन्छ, ठिक छ अहिले दबावमा आएर ओके भने पनि भोलिको दिनमा यसरी सम्बन्धले निचोड पाउँदैन लेख्नु भएको छ। म ट्विटरबाट लिने मुक्तक चाहिँ वाचन गरिहाल्छु यतिखेर। ट्विटरमा मेरो आफ्नै नामको ट्विटर ह्यान्डलमा बुधबार बिहिबारतिर त्यहाँ ट्विट गरेको हुन्छु मैले, रिप्लाईमा तपाईँले मुक्तक पठाउनु पर्ने हुन्छ। नवराज इटनी ज्वालामुखी साथ धादिङका साथीको मुक्तक आज। आँखामा आँसु हुन्छ टम्म निन्द्रा लाग्दैन, के भयो जिन्दगीमा अचम्म निन्द्रा लाग्दैन। आँखामा आँसु हुन्छ टम्म निन्द्रा लाग्दैन, के भयो जिन्दगीमा अचम्म निन्द्रा लाग्दैन। बानी हो कि माया हो यो बुझ्नै सकिन, तिमीसँग कुरा नगरेसम्म निन्द्रा लाग्दैन, तिमीसँग कुरा नगरेसम्म निन्द्रा लाग्दैन। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म पर्वतको कुस्मादेखि इन्द्र नेउपाने।
ए इन्द्रजी, तपाईँको पनि अलिक बढी फोन लाग्छ है कार्यक्रममा,
बढी भन्दा पनि ठिकै लाग्छ, राम्रो लाग्छ।
अरू साथीहरूलाई पालो दिनु पर्यो है। मलाई पनि अलि नयाँ नयाँ साथीहरूसँग कुरा गर्दाखेरि ओहो अरूहरूले पनि यसरी सुनिरहनु भएको रहेछ भन्ने पनि लाग्छ कि, अनि तपाईँहरूले पनि अरू साथीहरूलाई पनि पालो दिएको जस्तो हुन्छ नि त।
हुन्छ हजुर
त्यही भएर आजको विषयमा चाहिँ तपाईँको कुरा के छ?
हजुर। आजको विषयमा चाहिँ यस्तो हुन्छ, 4 वर्ष भएछ होइन, अब पाउँदै नपाउने कुरा होइन, इम्पोसिबल कुराको पछि किन लाग्ने, बिर्सिन त सकिन्न होला, बिर्सिने प्रयास गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब इन्द्रजीको मुक्तक सुन्ने हामी।
हुन्छ। जिन्दगीभर आँसु झार्न तिम्रा पछि लाग्दिन म, फेरि पनि धोका दिन्छौ तिम्रो साथ माग्दिन म। यो शरीरको मात्र यो शरीरको हरङ्गमा तिम्रै माया साँचेको थिएँ। जिन्दगीभर आँसु झार्न तिम्रा पछि लाग्दिन म, फेरि पनि धोका दिन्छौ तिम्रो साथ माग्दिन म। यो शरीरको हरङ्गमा तिम्रै माया साँचेको थिएँ, मनमा माया अब त कति पनि राख्दिन म। साँच्ची मनमा माया अब त कति पनि राख्दिन म।
सबै भुलेर पछि पछि लाग्नुहुन्न भन्छन्, सबै भुलेर पछि पछि लाग्नुहुन्न भन्छन्, अनि उद्देश्यबाट आफै भाग्नुहुन्न भन्छन्। सबै भुलेर पछि पछि लाग्नुहुन्न भन्छन्, अनि उद्देश्यबाट आफै भाग्नुहुन्न भन्छन्। संसार छ, परिवार छ, अर्को पनि जिन्दगी छ। संसार छ, परिवार छ, अर्को पनि जिन्दगी छ। प्रेम भन्दै अरू सबै त्याग्नुहुन्न भन्छन्, प्रेम भन्दै अरू सबै त्याग्नुहुन्न भन्छन्। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्कबाट प्रसारण भइरहेको छ। आजको विषय फेरि म एकपटक तपाईँलाई भन्छु। एकजना साथीले लेख्नु भएको थियो कि 4 वर्षदेखि उहाँ कसैसँग कसैलाई मन पराइरहनु भएको छ, प्रेम प्रस्ताव उहाँले पटक पटक राख्नुभयो, पटक पटक अस्वीकृत पनि भयो, तर एकपटक चाहिँ उहाँले फोन गरेर म पनि मन पराउँछु तिमीलाई भन्नुभयो उहाँको केटी साथीले। फेरि त्यसको 3 दिनपछि नै मैले साथीहरूको दबावमा आएर भनेको हो, म चाहिँ तिमीलाई एसेप्ट गर्दिनँ भन्नुभयो। उहाँ धेरै मन पराउनुहुन्छ उहाँ केटी साथीलाई, र उहाँ केटी साथी के भन्नुहुन्छ भने म पनि मन त पराउँछु तर जात मिल्दैन हाम्रो भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूको चाहिँ लेडिजको जात क्षेत्री हो, जेन्ट्सको जात ब्राह्मण हो। म उसलाई भुल्नै सक्दिनँ, के गर्ने होला भनेर उहाँले सोध्नु भएको थियो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म साताको 6 मुक्तक बहकिने मनको फेसबुक पेजमा हामीले बिहिबार राखेको स्ट्याटसमा त्यहाँ आउने कमेन्ट मध्येबाट लिएर आउने 6 मुक्तक अन्तर्गत 3वटा अहिले पढ्छु। पहिलो नम्बरमा सन्दीप संग्रौला, दिलदुखी, लालीगुराँस नगरपालिका 6, तेह्रथुम, हाल मलेसिया। र मलाई खुसी चाहिँ के लागेको छ भने हामीले पछिल्लो समय विषय अलिक फरक विषयलाई प्राथमिकता दिन थालेका छौँ मुक्तकमा, र साथीहरूले फरक फरक विषयमै लेखिरहनु भएको छ। र अझ बढी खुसी चाहिँ नयाँ साथीहरूले अझ फरक विषयमा लेखिरहनु भएको छ। यो नयाँ साथीहरूको मेहनत प्रष्ट देखिन्छ। त्यसैले पनि यो अहिले क्रममा पनि यहाँ नयाँ साथीहरूको पनि त्यस्तै छ र यहाँ जो 6वटा मुक्तक छानियो अलिक फरक फरक नै छ विषय चाहिँ। सन्दीपजीको मुक्तक: छेक्छ करार जन्जिरले मुटु हल्लाइदिन्छ, छुट्ला कि साथ यही पीरले मुटु हल्लाइदिन्छ। छेक्छ करार जन्जिरले मुटु हल्लाइदिन्छ, छुट्ला कि साथ यही पीरले मुटु हल्लाइदिन्छ। परदेशीलाई प्रेम सफल बनाउनै गाह्रो, परदेशीलाई प्रेम सफल बनाउनै गाह्रो, हरेक पटक मंसिरले मुटु हल्लाइदिन्छ, हरेक पटक मंसिरले मुटु हल्लाइदिन्छ। अर्को मुक्तक भविष्य घरती मगर, प्युठान नगरपालिका 9 प्युठानका हुनुहुन्छ। भेटेर एकचोटि उसलाई बधाई दिन मन छ, होस् भने उसकै भलाइ बधाई दिन मन छ।
भेटेर एकचोटि उसलाई बधाई दिन मन छ, होस् भनी उसकै भलाई बधाई दिन मन छ। मुटु जल्दा कस्तो पीडा हुन्छ भन्ने बुझाउन उसको पनि मुटु जलाई बधाई दिन मन छ, उसको पनि मुटु जलाई बधाई दिन मन छ। अर्को मुक्तक नवराज सुनार, दाङ, हाल साउदी अरब। गर्नु थियो गरियो विचार ठिक लागेन, एक रुपैयाँ होस् या हजार ठिक लागेन। गर्नु थियो गरियो विचार ठिक लागेन, एक रुपैयाँ होस् या हजार ठिक लागेन। दिएको पैसा फिर्ता पाउने आशै सकिन्छ, आफ्ना मान्छेसँग कारोबार ठिक लागेन, आफ्ना मान्छेसँग कारोबार ठिक लागेन। गजबको फरक फरक विषयको मुक्तक थियो। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म अछामदेखि ललिता रावल।
ललिताजी, आजको विषयमा तपाईँको के हुन्छ विचार राख्नुहोस्।
मेरो विचार आजको विषयमा अब 4 वर्ष मन पराउँदा पराउँदा पनि नपाएपछि त्यो पाउँदै पाउँदैन भनेपछि त्यसमा नलाग्नु नै बेस होला जस्तो लाग्छ मलाई। बिर्सन नसके पनि अब जसरी पनि बिर्सिने कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
सुरु गरेँ। कानुन सबै कार्यान्वयन हुनुपर्छ सरकार, कानुन सबै कार्यान्वयन हुनुपर्छ सरकार, अहिले आएर हत्या हिंसा बढ्दैछ बलात्कार। के लेखेको छ संविधानमा सबै खुलस्त हुनुपर्ने, के लेखेको छ संविधानमा सबै खुलस्त हुनुपर्ने, छोरी स्कुलबाट हराउँछन् कि भन्ने डर भएको छ सरकार, कानुन सबै कार्यान्वयन हुनुपर्छ सरकार। यति नै।
होइन यहाँ सरकार के भइराछ, होइन यहाँ हाम्रो सरकार के भइराछ, होइन यहाँ हाम्रो सरकार के भइराछ, न्याय पनि नदिने लाचार के भइराछ, होइन यहाँ हाम्रो सरकार के भइराछ, न्याय पनि नदिने लाचार के भइराछ। दुई तिहाईको नजिकको शक्तिशाली छ शक्ति, दुई तिहाईको नजिकको शक्तिशाली छ शक्ति, तर पनि गुमाउँदैछ जनाधार के भइराछ, तर पनि गुमाउँदैछ जनाधार के भइराछ। नमस्कार, छुट्टिन्छौँ। अब अरू साथीहरूको फोन चाहिँ आज लिन भ्याउँदैनौ। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक अब म वाचन गर्छु। गोविन्द ओखेडा, थलारा गाउँपालिका बझाङका हुनुहुन्छ। जति देखाउँ तिमीमा खोट पुग्दै पुग्दैन, भोट माग्दाको त्यो अठोट पुग्दै पुग्दैन, प्वाल कहाँ पर्यो ए नेताज्यू तम्रा बजेटमा, मेरा पश्चिमका हुम्ला कालीकोट पुग्दै पुग्दैन, मेरा पश्चिमका हुम्ला कालीकोट पुग्दै पुग्दैन। अर्को मुक्तक छवि किरण अधिकारी, बागचोर नगरपालिका 10 पिप्पल नेटा सल्यानका हुनुहुन्छ। हो एकपछि अर्को गर्दै लगातार आउँछ, एका बिहानै बजारमा अखबार आउँछ, बिचरा गरिब भोकै मर्छ केही थाहा हुन्न, नेताज्यू घुम्न गएको समाचार आउँछ, नेताज्यू घुम्न गएको समाचार आउँछ। र अन्तिम मुक्तक यो साताको कुशल रिजाल, थाक्रे 1 सिमले धादिङका हुनुहुन्छ। कोही कुकुर डुलाउन कोही गाई चराउन दौडिरहेका हुन्छन्, कोही कुकुर डुलाउन कोही गाई चराउन दौडिरहेका हुन्छन्, आफ्नो तरिकाले जिन्दगी चलाउन दौडिरहेका हुन्छन्। गाउँका गरिबहरू पेट पाल्नको निम्ति दौडिरहेका बेला सहरका साहु महाजनहरू पेट घटाउन दौडिरहेका हुन्छन्, सहरका साहु महाजनहरू पेट घटाउन दौडिरहेका हुन्छन्। ट्विटर र फेसबुकबाट छनौट हुने जो साथीहरूको मुक्तक छनौट भयो उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अब म केही विचारहरू पढ्छु। आजकै विषयमा लेख्नु भएको बहकिने मनको फेसबुक पेजमा भीम विश्वकर्माले लेख्नु भएको छ, मेरो विचारमा ऊ कसैको दबावमा हुन सक्छ या पारिवारिक कुरामा अल्झिएको हुन सक्छ, नत्र 4 वर्ष तपाईँले उसैलाई प्रेम गर्दा ऊ पनि त अरूसँग प्रेममा परिसकेकी हुने थिइन्। त्यही देखेर तपाईँ आफ्नो माया अहिले नै त्याग गरिसक्नुहुन्थ्यो। यति लामो समय त माया भएर नै तपाईँको माया नघटेको हुन सक्छ। रिता रेग्मीले लेख्नु भएको छ, पहिलो कुरा त प्रेम र विवाह नै फरक विषय हो। उसलाई तपाईँ साँचो प्रेम गर्नुहुन्छ भने गरिराख्नुहोस्, विवाह हुनैपर्छ भन्ने छैन, उसको कुरा क्लियर छ। भोलि गएर सामाजिक पक्षले निम्ताएका उल्झनहरूमा उसले तपाईँलाई साथ दिन सक्दैन, त्यसैले उसलाई यो कुरामा जोड नदिएकै राम्रो हुन्छ। लक्ष्मण रामदामले लेख्नु भएको छ, मेन प्रब्लम के हो त्यो नै नभनेको जस्तो लाग्यो। छेत्री र बाहुन मात्र त नअल्झिनु पर्ने हो, यदि जिन्दगी राम्रैसँग कट्ने जस्तो देखे त सजिलै गरिहाल्छ नि, लेख्नु भएको छ। अरू विचारहरू तपाईँ बहकिने मनको फेसबुक पेजमै पढ्न पाउनुहुन्छ। यो विषयमा केही मैले पनि बोल्नु छ। उहाँले लेख्नु भएको छ, म जति गरे पनि बिर्सन सक्दिनँ भन्ने कुरा थियो। हेर्नुहोस्, यो चाहिँ कस्तो कुरा हो भने केही नहुन्जेल केही पनि हुँदैन भने जस्तो कुरा हो कि केही नहुन्जेल केही पनि हुँदैन भने जस्तो। यो नबिर्सुन्जेल चाहिँ बिर्सिन सक्दिनँ भन्ने लागेको हो, तर बिर्सिन्छ बिस्तारै। मैले आजसम्म त्यस्तो एकजना पनि मान्छे भेटेको छैन जसले 35 वर्षभन्दा माथिको त्यस्तो कोही पनि मान्छे भेटेको छैन मैले आजसम्म जसले चाहिँ हिजोको प्रेमी अथवा प्रेमिका सम्झिएर बसेको होस्। कोही भेटेको छैन त्यस्तो। जति भेटेको छु ती सबै नै हिजो मेरो प्रेम यस्तो थियो तर आज त खासै याद आउँदैन, म मेरो परिवारसँग खुसी छु, अहिले झन् बढी खुसी छु भन्ने मात्रै भेटेको छु।
यसको सिधा अर्थ के हो भने कसैको यादले त्यति लामो समय पिरोल्दै पिरोल्दैन, बिस्तारै कम हुँदै जान्छ त्यो पीडा। अझ जिन्दगीमा अर्को मान्छे आउनुपर्छ, झन् चाँडो चाँडै कम हुन थाल्छ त्यो पीडा। टोटली रूपले भुलिन्छ भनेको होइन मैले, कहिलेकाहीँ उसको याद आउँदा अलि नमजा लागे जस्तो त हुन सक्छ, तर त्यसले तपाईँलाई त्यति पीडा महसुस चाहिँ हुँदैन पछि। सानोतिनो दुःख त हेर्नुहोस्, अब त्यो फिल्म हेर्दा हिरो हिरोइन मर्दा पनि लाग्छ नि, होइन र? अब तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? मलाई त हुन्छ। म त कोठामा एक्लै बसेर फिल्म हेर्दा पनि धेरैचोटि रुवाएको छु कि। अब तपाईँलाई अस्ति के कुरा गरौँ, अस्ति राति म युट्युबमा उमा भन्ने नेपाली फिल्म हेरिरहेको थिएँ। त्यहाँ चाहिँ अन्तिममा एउटा दृश्य थियो कि कस्तो भने जनयुद्धमा गएको बहिनीलाई लखेट्दै जाँदा उसको दाइ जो प्रहरी हुन्छ उसले बहिनीलाई आत्मसमर्पण गर, म केही हुन दिन्न भन्छ, तर बहिनी भागेपछि उसले बाध्य भएर गोली चलाउँछ र बहिनीको मृत्यु हुन्छ। त्यो गोली लागेको बहिनीको शरीर जब भुइँमा ढल्दै गर्दाखेरि फ्ल्यासब्याकमा चाहिँ सानोमा दाई बहिनी खेलेको, जिस्केको, माया गरेको दृश्यहरू देखाउँछ कि। त्यो हेरिरहँदा मेरो आँखा आँसुले चिलपिल भएर भरिएको थियो। तर यो दुःख भनेको स्थायी खालको त होइन नि, यो त यस्तै हो। यो पनि यो पछि पछि आउने प्रेम बारेको याद चाहिँ बिस्तारै बानी पर्न थाल्छ कि सबै दुःख उही बराबर हुँदैन। तपाईँलाई एकपटक आत्महत्या गर्न मन लागेको रहेछ, अघि साथीले भन्नुभयो कि मलाई आत्महत्या गर्न मन लागेको थियो तर म सम्हालिएँ भनेर। चाह्यो भने त मर्नबाट त सम्हालिन सकिँदो रहेछ भने अनि कसैको यादले दिने दुःखबाट सम्हालिन सकिँदैन त? तपाईँको यस्तो हालतबारे उसले के भन्छ? किनकि तपाईँ लथालिङ्ग भएको कुरालाई पनि उसले सामान्य तरिकाले लिन्छ भने त यो त उसको प्रेम नै होइन नि। यदि प्रेम गर्यो भने त आफूले प्रेम गरेको व्यक्ति लथालिङ्ग हुनलाई उसलाई सम्झाउँछ, यसो नगर भन्छ या अरू कुराहरूले सम्झाउँछ नि त। अनि उसको मनमा तपाईँप्रति प्रेम नै छैन भने त तपाईँ मात्रै पछि लागेर हुँदैन नि त। अब के गर्ने भन्ने कुरा जुन छ तपाईँको, अब 4 वर्ष भइसक्दा पनि ऊ अझै कमजोर कुरा गर्छ होइन, जात मिल्दैन, म चाहिँ मन चाहिँ पुऱ्याउँछु, यसो हुँदैन भन्ने कुरा गर्छ। एक त अब उसको ठाउँमा बसेर सोची हेर्नुहोस् त ऊ किन यस्तो गर्छ भनेर। म चाहिँ बेला बेलामा यो फर्मुला प्रयोग गर्ने प्रयास गर्छु कि प्रयासमा कि कसैले मलाई यस्तो किन गर्यो अथवा यस्तो अवस्थामा उसले अब के गर्छ भन्ने सोच्नको लागि उसको ठाउँमा बसेर सोची हेर्ने त्यो प्रयास गर्छु कि म। यो जटिल काम चाहिँ हो, तर यसो गर्न सक्दा किन यस्तो भइरहेछ भन्ने कुराको नजिक पुग्न सकिन्छ र आफूले के गर्नुपर्ने हो त्यो बारेमा पनि जानकारी हुन्छ। एउटा कथा छ है, म तपाईँलाई भन्छु। यो बीचमा मन पराउने कुरा पनि उसले गरेर पछि फेरि मैले साथीको दबावमा भनेको भन्ने कुरा जुन गरे भन्ने कुरा तपाईँले भन्नुभएको छ, त्यही भएर मैले यो कथा तपाईँलाई सुनाउन लागेको चाहिँ के भने, दाम्लो चुडाएर भागेको गाईलाई भेटाउन दौडिएको किसान चाहिँ थकित भएर त्यो गाई भेटाउन नसकेर फर्केछ कि। घर फर्केर आएको त गाई त साँझमा आफै हिँड्दै हिँड्दै लुखुर लुखुर गोठमा आएर बसेछ। त्यसैले तपाईँ पनि केही समय आफै टाढा भइदिनुहोस् त, उहाँलाई अहिलेको तपाईँको अभाव महसुस भएको छैन अहिले। त्यसैले पनि आफूले तपाईँलाई कति माया गर्छु भने उहाँलाई नै थाहा नहुन सक्छ, थाहा नहुन सक्छ नि त कहिलेकाहीँ। सँगै बस्दाखेरि त्यो किताब पनि आँखाको धेरै नजिक राख्यो भने पढ्न सकिँदैन भने जस्तो, तर अलिक टाढा हुँदा त्यो महसुस हुन सक्छ कि, त्यो थाहा दिनुपर्छ, त्यो कर्तव्य पनि हो। यदि त्यो प्रेम भन्ने सम्बन्ध फेरि यस्तो हो कि जुन आफूबाट टाढा भएपछि बढी प्रिय लाग्न थाल्छ। अब उहाँलाई त्यस्तो लाग्यो भने त लागिहाल्यो, यदि त्यो उहाँलाई फिल भएन भने त प्रेम नै होइन रहेछ भन्ने थाहा भइहाल्यो नि। मैले चाहिँ यसरी यो लभ जस्तै व्यवहार गरेर झुलाउने अरू धेरै मान्छेहरू देखेको छु है। यो अलि नमिठो लाग्ला यो कुरा सुन्दाखेरि, तर मैले धेरै देखेको छु यस्तो। अब मेरै साथीको कुरा गर्नुपर्दा नि कलेज पढ्दाखेरि त्यस्तो थियो कि हामीले उनीहरू दुईजनाको जोडीको नाम लिएर जिस्काउँदा नि खुसी हुने। मेरो केटी साथी थिइन् एकजना, उनीहरूको र अर्को केटा साथीको सम्बन्धबारे जिस्काउँदा त्यो केटी साथी खुसी हुने, भ्यालेन्टाइन डेको दिनमा जन्मदिनमा पनि गिफ्ट दिने केटालाई होइन, केटाबाट नि गिफ्ट लिने। तर पछि चाहिँ केटालाई मैले त्यसो सोचेकै छैन भन्दिनँ कि उनले, अनि त्यो एकैचोटि खाङ्राङ खुङ्ग्राङै भए जस्तो भयो नि। त्यो केटा साथी अहिले पनि मसँग कहिले काहीँ कुरा गर्दा अचम्म लाग्छ यार, त्यस्तो किन गर्यो होला भन्छ कि। त्यसले आर्ट अफ लिभिङ भन्ने कुरा पनि हुनुपर्छ है, अलिकति अलि मजबुत हुनको लागि। यो आर्ट अफ लिभिङ भने चाहिँ एउटा चाहिँ बाँच्ने कला भन्ने हुन्छ, यो ध्यान स्यान गर्ने यताउता होइन, त्यो अलि त्यो कुरा गरेको होइन मैले। यो चाहिँ LIVING living हो त्यो। मैले भनेको चाहिँ LEAVING living भने कि यो छोड्नु भन्छ नि, लिभ भने छोड्नु, आर्ट अफ लिभिङ हुनुपर्छ, यो छोड्ने कला पनि हुनुपर्छ, नत्र चाहिँ अघि बढ्न सकिँदैन, केही कुराहरू छोड्नुपर्ने पनि हुन्छ। अघि मैले भनिरहेको विषय चाहिँ कसैको चाहिँ बानी पनि हुन्छ कि यस्तो आफ्नो पछि अर्कोलाई लगाउन पाउँदाखेरि चाहिँ आफू विशेष भएको महसुस गर्ने, ओहो मेरो पछि त लाग्ने छ त, मेरो पछि लाग्ने त भन्ने खाले यो समस्या हुन्छ कतिको चाहिँ, मैले देखेको छु यस्तो व्यक्तिहरू पनि। त्यसैले उसलाई कुरा क्लियर गरेर टाढा पनि नपठाउने अनि नजिक पनि नल्याउने के, टाढा जाने नभनिदिने, यस्तै म पनि तिमीलाई माया गर्छु, कहिलेकाहीँ I love you to नै भनिदिने, अनि म पनि मन पराउँछु, हेर न परिवार यस्तो छ भने अल्झाइरहने के, यतिकै भुलाएर राखिरहने। नत्र त किन दोधारे कुरा गरिरहनु भने, मन पराउँछु तर जीवनसँगै बिताउन सक्दैन रे, किन भन्दा ब्राह्मण र छेत्री भएकोले जात मिलेन।
यस्तो कमजोर तर्क गरेर पनि हुन्छ? एक त यति पढेको मान्छेले जात जस्तो विषयमा यति साँगुरो विचार बोक्छ भने तपाईँले धेरै भावनामा नडुबेर सोच्नुपर्ने हुन्छ, कस्तो कमसल विचार भएको केटी मन पराएछु मैले भनेर। मलाई त लाग्छ यो बहाना मात्रै हो। अहिले धेरै नै भेदभाव हुने जातहरू बीचमा पनि प्रेम विवाह गर्ने आँटिला मान्छेहरू छ्यास छ्यास्ती छन्। तपाईँ हामीले चिनेका छौँ, हाम्रा वरपरतिर छन्, कत्रो जटिल जटिल अवस्था पनि पार गरेर विवाह गर्ने। त्यसैले वास्तविक धरातलमै रहेर कुरा गर्ने हो भने पनि ब्राह्मण र क्षेत्रीको बीचको लफडा त्यति ठूलो विषय हो भन्ने मलाई चाहिँ लाग्दैन है, किनकि मैले त मागेरै बिहे गरेको देखेको छु धेरै नै। अनि अब यस्तो विचारमा आएर यो बहाना बनाउने कुरा हुनसक्छ, त्यता यतातिर नलाग्नुहोस्। अर्को कुरा चाहिँ अब होइन भन्यो भने त त्यो त मैले सहनु पर्यो नि, अब जिन्दगी नै बिगाएर पछि मात्रै लागेर त हुँदैन। यो भावनामा यो डुब्ने काम चाहिँ यो चलचित्रमा मात्रै राम्रो देखिन्छ, जीवनमा राम्रो हुँदैन। ल, धेरै कुरा भन्नुपर्ने थियो, समय सकिन लागेको छ। सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मनको आजको श्रृङ्खलाको अन्तमा चाहिँ नवराज लम्सालको शब्द र जगदीश समालको स्वरमा रहेको एउटा गीत केही मान्छे कोही मान्छे ढुङ्गा हुन्छन् भन्ने गीत छोड्दै म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। र अन्तमा मुक्तक। यो युगमा अत्यधिक मान्छे चिन्न सक्नुपर्छ, केही बौद्धिक केही निर्भीक मान्छे चिन्न सक्नुपर्छ। यो युगमा अत्यधिक मान्छे चिन्न सक्नुपर्छ, केही बौद्धिक केही निर्भीक मान्छे चिन्न सक्नुपर्छ। भेटिन त जिन्दगीमा कति कति भेटिहाल्छन्, को ठिक को बेठिक मान्छे चिन्न सक्नुपर्छ। बहकिने मन नामको युट्युब च्यानलमा यो कार्यक्रम पछि तपाईँ सुन्न सक्नुहुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।